अब एउटा सन्तान छोरी पनि हुनुहुन्छ हैन, भोलि छोरीको श्रीमान कस्तो पर्ने हो, उसको भविष्य कस्तो हुने हो, उसको वैवाहिक बन्धन कतिको टिकाउ हुने हो, चिन्ताले खान्छ?
खाँदैन, छोरीको खाँदैन। राम्रो ऊ आफू होइन क्यापेबल छ होइन, आफ्नो खुट्टामा उभिन्छ, इन्डिपेन्डेन्ट हुन्छ, उसलाई विवाह गर्न मन लागे पनि गर्छ, मन लागेन पनि गर्दैन। विवाह गरिसकेपछि टुट्नु पर्ने छ भने टुट्छ, टुटेर ऊ विवाह टुट्नु सामान्य हो र मान्छे टुट्नु भएन। यही आमाको छोरी होइन, मलाई छोरीको फिटिकै चिन्ता छैन। डिभोर्स बिहा भए हुन्छ, डिभोर्स भए हुन्छ होइन, जे हुनुपर्ने छ हुन्छ, मलाई छोरीको केही पनि चिन्तै लाग्दैन कि। मलाई चिन्ता चाहिँ छोराको चाहिँ लाग्छ। फेरि बिहा भयो भने अब कस्तो कस्तो हुन्छ, उसले कसरी मान्छेसँग कस्तो व्यवहार गर्छ, पछि डिभोर्स भइसकेपछि के हुन्छ भन्ने लाग्छ कि।
हजुर। यहाँले भन्नुभयो नि छोरी चाहिँ आत्मनिर्भर छिन्, मलाई डर लाग्दैन, तर हाम्रो समाजले
लाग्दैन। डिभोर्स नै हुन्छ भने मलाई चिन्तै लाग्दैन कि।
लाग्दैन। तर हाम्रो समाजले आत्मनिर्भर अथवा अझ भनौँ जो सक्षम नारी छन् नि उनलाई त सहजै स्वीकार्दैन नि फेरि।
स्वीकार्दैन।
एउटा।